नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै चुनाव जितेर देखाउन दिए चुनौती। प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटवार्ता। धरान 16बाट ठूलो मात्राको लागु औषधसहित एकजना र झापा र मोरङबाट चारजना गरी पाँचजना पक्राउ। र ताप्लेजुङमा बढ्यो भालु आतंक। खबर विस्तारमा। लामो समयको अदालती प्रक्रिया र हिरासतपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर आएका छन्। तर यसपटक उनको बहिर्गमन केवल रिहाई मात्र होइन, बरु एउटा नयाँ राजनीतिक युद्धको घोषणा जस्तो देखिएको छ। रिहा भए लगतै उनी जुन आक्रामक शैलीमा प्रस्तुत भइरहेका छन्, त्यसले बालकोटदेखि सिंहदरबारसम्मको राजनीतिक तापक्रम ह्वात्तै बढाएको छ।
रिहा भएपछि आफ्ना समर्थकहरूमाझ पुगेका लामिछानेले अबको आफ्नो मुख्य एजेन्डा हिसाब किताब नै हुने स्पष्ट पारेका छन्। उनले आफूलाई फसाइएको र राज्य षड्यन्त्रको दुरुपयोग गरिएको आरोप लाउँदै भनेका छन्, जुन अन्याय ममाथि र यो पुस्तामाथि गरियो, त्यसको जवाफ अब सडक र सदनबाट होइन, मतपत्रबाट खोजिनेछ। उनको यो अभिव्यक्तिले आगामी निर्वाचनमा ठूला दलहरूका लागि ठूलो चुनौती खडा गर्ने संकेत दिएको छ। अहिले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा सबैभन्दा बढी चर्चा उनको केपी शर्मा ओलीप्रतिको चुनौतीले पाएको छ। लामिछानेले सिधा शब्दमा एमाले अध्यक्ष ओलीलाई चुनौती दिँदै भनेका छन्, यदि जनताको समर्थन छ भने राज्य शक्तिको आडमा होइन, मैदानमा आएर चुनाव जितेर देखाउनुहोस्।
मैले कारागारमा जान तपाईँहरूलाई भनेको थिइनँ र तपाईँलाई समस्या पऱ्यो भने रवि लामिछाने यही कारागारमा छ, लखुमा छ, आउनुहोस् भनेको थिएँ। आज म आउँछु तपाईँकोमा, तपाईँको घरमा आउँछु। म तपाईँको आँसु पुछ्ने कोसिस गर्दैछु। म मात्र होइन, सिङ्गो राष्ट्रमा तपाईँसँग आउनेछ। सिङ्गो चितवनको माया बोकेर म आज शहीदका आमाहरूलाई भेट्न जाँदैछु। र यो सार्वजनिक मञ्चमा म ती आमाहरूलाई भन्न चाहन्छु, आमा हो, कोख रित्तिएको होला, केही छोराहरूले बलिदानी दिए होलान्, सिङ्गो चितवनका छोराछोरी तपाईँको साथमा छन्, तपाईँलाई हामी छोड्दैनौँ, हामी छोड्दैनौँ, हामी साथमा छौँ। समय लाग्ला, चिन्ता नगर्नुहोस्। तर यो देशमा सुशासन ल्याउनको निमित्त स्कुल ड्रेसमा संसद अगाडि ढलेको तपाईँको छोरो त्यहाँ ढल्यो होला, तर हामी ढल्न दिँदैनौँ, हामी ढल्न दिँदैनौँ। उसको शरीर ढल्यो, तर उसले बोकेर आएको सपनालाई हामी ढल्न दिँदैनौँ, मर्न दिँदैनौँ। हे शहीदका आमाहरू, आँसु पुछ, आँसु पुछ, छाती दह्रो पार, मुटु दह्रो पार, नडराऊ, शिर ठाडो पार। एउटा छोरो ढल्यो होला, लाखौँ छोराहरू देशभरि छन्, नडराऊ। हे शहीदका आमाहरू, यो देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले, तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन। डर नखाऊ, किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरू जागेका हुन्। मैले 24 गतेको कुराकानी गरेँ होला, केही घुसपैठियाहरू पैसाहरू आए होला, तर अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। मलाई के विश्वास छ भने तपाईँहरूको सबैको साथ, माया र विश्वासका साथ हामी यो मुलुकलाई नयाँ नेतृत्वमा लिएर जानेछौँ। आगामी चुनाव तपाईँ हाम्रो भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण चुनाव हो। मैले कारागारबाट पनि भनेको थिएँ, मैले के त्याग गर्नुपर्छ म तयार छु। कारागारमा छु, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टी कहाँ पार्लियामेन्टमा पनि हल्लाखल्ला नगरी कुर्सी सुर्सी नमातिकन उठेर गयो। जेनजीले त बजाइदियो। बजाउनु त हामी पनि बजाउँथ्यौँ।
बालेनका माध्यमबाट भने जेनजीले कहाँको औरासी पुर्थ्यो 82मा बजाइदियो। तर अब जे भयो भयो, त्यो बाटो होइन। जे जसरी भयो, जुन तरिकाबाट भयो, त्यसका संरचनाहरू जले, हामीलाई दुःख छ। तर त्योभन्दा पनि धेरै त हाम्रा सपनाहरू जलेका छन्, त्यसलाई चाहिँ खरानीमा दिनु भएन नि, त्यसलाई बचाउनु पर्यो नि। सिंहदरबार बनाउला, संसद भवन बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौँदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी सबै जेनजीको साथ बोकेर, हामी जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौँ? मिलेर आशामा म निरन्तर लडि नै रहेको छु। यो लडाइँमा तपाईँले दिनुभएको साथका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मैले हिजो भने जस्तै यिनले मलाई अन्याय गरे, मलाई थुने भनेर के चित्त दुखाउनु, मलाई दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई जुन दुःख दिएका छन्, मलाई दिएको दुःख त्यसका अगाडि केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको यो दुःखको हिसाब हामीले मिलाउनु छ। यिनीहरूसँग बदला लिनु केही पनि जरुरी छैन। हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गर्यो उनीहरूसँग के लड्नु, के लड्नु? हामी लड्ने त यिनले हामीलाई दिएको उपहार स्वरूप चढाएको रोग, शोक, गरिबी, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु भयो। हामीले चुनाव मुद्दा बोकेर हिँडेपछि कि सिंहदरबार गइन्छ कि नखु गइन्छ, के गइन्छ? रवि लामिछाने नखु जान पनि तयार, सिंहदरबार जान पनि तयार। जनताको मुद्दा छोड्नेवाला छैन, जनताको मुद्दा छोड्नेवाला छैन। चितवनका जनताले मलाई जे भनेर भोट गरेर जेल पठाएको थियो, त्यो त म मरे पनि छोड्दिनँ। सरकारमा किन गएको भन्नुहुन्छ नि, किन गएको थाहा पाउनु नि अहिले? यही कारणले होइन, यिनले मलाई लगभग 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको ठ्याक्क मलाई पुर्न पुग्ने ठिकै थियो नि। यिनले खाल्डो यत्रो खने, सिँगै गाउँ पुरेर खाल्डो खने। ठिक छ गाडी, म के भन्न सक्छु? म केही पनि भन्न सक्छु। तर म फेरि पनि यहाँबाट बताउन चाहन्छु, म कसैलाई कटाक्ष गर्नेवाला छैन, कसैलाई कटाक्ष गर्नेवाला छैन। म नेपाली जनतालाई र जेनजीको ढलेको शरीरमाथि उभिएको यो सरकारले जेनजीको सपना पुरा गर्ने आँट र ताकत दियोस्। रासोपा सरकारसँग जेनजीको माग पुरा गर्ने हकमा र निर्वाचन सम्पन्न गर्ने हकमा सतीसाल भएर खडा हुनेछ। रासोपा अगाडि बढ्नेछ। सरकारलाई साथ दिनुपर्छ। सरकारले खुट्टा कमाउनु पर्ने केही पनि जरुरी छैन। जनताको साथ छ सरकारलाई। यो सरकारमा हाम्रो कोही पनि हुनुहुन्न, तर जनताको मुद्दामा, जेनजीको मागमा, विशेष गरी सुशासनलाई ध्यानमा दिएर सुशासन कायम गर्ने कुरामा झ्यालबाट ढोकाबाट चिच्याउनु पर्दैन। यो सरकारले सिधै अगाडि बढे हुन्छ। रासोपा सरकारको साथमा। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज म यहाँ बोलिरहेको छु। मेरो शरीरमा यिनीहरूले छरेको विषले मलाई कतिखेर ढाल्छ मलाई थाहा छैन, तर जबसम्म सास फेरिरहन्छु नि म यस्तै रहिरहन्छु। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन। तपाईँको मुद्दालाई शिरमा बोकेर हिँडेको छु, अनि यही शिरमा तपाईँको त्यत्रो आशीर्वाद लागेको छ। म किन निराश हुने? म किन उदास हुने? म यो देशको त्यो भाग्यमानी छोरो हुँ, म यो चितवनको त्यो भाग्यमानी छोरो हुँ जसका लागि देशका आमा बाबाहरूले भाकल गरेका छन्। म किन निराश हुने? मलाई कारागार। यस्तो अवस्थामा हामीले भोलिको बाटो तय गर्नुपर्नेछ, अत्यन्त जिम्मेवार हुनुपर्नेछ। नागरिकको माया र विश्वास पाएपछि त्यसका बलमा नागरिकलाई हेप्ने पेल्ने काम हामीबाट हुँदैन। हामी जिम्मेवार भएर काम गर्नेछौँ। यस देशका साना साना बालबालिकालाई यहाँ देखेको छु मैले, बाआमाहरूलाई देखेको छु। अहिले साना भएका बालबालिका मात्र होइन, अब यो देशमा अहिले नजन्मिएका र भोलि जन्मने भविष्य, तिनको भविष्यलाई पनि ध्यानमा राखेर हामीले जिम्मेवार भएर काम गर्नुपर्छ। तिनको भविष्य पनि हाम्रो हातमा छ। त्यसैले म संयमित भएर अगाडि बढ्न चाहन्छु। म आवेग र उत्तेजनामा छैन पनि, तर जुन घाउ यिनीहरूले देखेका छन्, मलाई यति लामो अत्याचार गर्दै उतापछि उता घुमाउँदै घुमाउँदै जुन दुःख दिएका छन् त्यो घाउ चढाएर कहिलेकाहीँ म अलिकति चिच्याउला कराउला, तर फिल नगर्नुहोस्, म संयमित छु। हिजोको रवि लामिछाने रहेन नि, यो आजको रवि लामिछाने हो, किनकि देशको भोलिका लागि तयार भएको मान्छे हो। म हिजोको रवि लामिछाने अब रहिनँ, मलाई रहन दिएन नि यिनीहरूले। म सामान्य परिवर्तन गर्न हिँडेको थिएँ। झुटा मुद्दाको चाङमाथि मलाई यिनीहरूले उभ्याए, ठिक छ, त्यही झुटा मुद्दाको चाङमाथि उभिएर व्यक्ति मात्र भएर पनि भ्रष्टाचारीको महल ढल्छ, यो कुरा म आज 24 कोटीबाट
सञ्चारकर्मी मित्रहरू, म न्यायको लडाइँमा केही सहजता भएको मात्र महसुस गरेर यहाँ उभिएको छु। मेरो न्यायको लडाइँ बाँकी नै छ। तपाईँहरूले देखाउनु भएको उत्साहले यो हामीले उत्सव मनाएको कसैलाई पनि भ्रम नपरोस्। हामी उत्सव मनाइरहेका छैनौँ, किनभने न्यायको लडाइँ बाँकी नै छ, विजयी हुन बाँकी नै छ। मैले यहाँ विजयी भन्दा मेरो विजयको कुरा गरेको होइन, मैले जित्ने कुरा गरेको होइन। म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए। हामीले निलो क्रान्ति गरेका हौँ। म यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ। मैले न्यायको कुरा गर्दा, जितको कुरा गर्दा मैले आफ्नो जित, आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। त्यसैले यो लडाइँ बाँकी नै छ। होला, साथीहरूमा केही उत्साह आएको होला, केही खुसी छाएको होला, हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ, अब जिम्मेवार भएर हामीले काम गर्नुपर्नेछ। र म यति चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन। बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु। सुरक्षित, सम्मानित इतिहासको कुनै कालखण्डमा उहाँहरूले दिनुभएको योगदानका लागि हामी अझै पनि, तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारमा फरक पर्दछ। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु। परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने। गिरेको आत्मविश्वासलाई उँचो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरो केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले। लग्यो संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस् सबै मिलेर। म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ टुङ्ग्याएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्।
जय रवि, जय भारत।
म विरोधै गर्न नहुने मान्छे होइन, मलाई विरोध गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ। म विरोध र आलोचनालाई स्वीकार गर्ने मान्छे भएको हुनाले मलाई कुनै पनि आलोचनाहरूप्रति कुनै दुखियासो छैन।
उनले जेनजी आन्दोलनका क्रममा भएको दमन र युवाहरूको रगतको दाग वर्तमान सत्तासीनहरूले धुन नसक्ने भन्दै गम्भीर प्रहार गरेका छन्। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गतेका लागि तोकिएसँगै लामिछानेले यसलाई अन्तिम लडाईँको रूपमा चित्रित गरेका छन्। एकातिर भ्रष्टाचार र सहकारी प्रकरणको कानुनी लडाईँ, अर्कोतिर जनताको विश्वास जित्नुपर्ने बाध्यता। यी दुईको बीचमा उभिएका लामिछानेले आफूलाई परिवर्तनको संवाहकको रूपमा उभ्याउन खोजिरहेका छन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्की र लामिछानेबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार साँझ उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा मुलुकको समसामयिक परिस्थिति लगायत विषयमा कुराकानी भएको बताइएको छ। भेटमा गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, रासपाका उपसभापति द्वय डोलप्रसाद अर्याल, डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, नेता शिशिर खनाल, तोसीमा कार्की लगायत सहभागी थिए।
धरान 16बाट ठूलो मात्राको लागु औषधसहित एकजना र झापा र मोरङबाट चारजना गरी पाँचजनालाई प्रहरीले पक्राउ गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 विशाल मार्ग बस्ने शिव राईको घरमा लागु औषध लुकाई छिपाई राखेको छ भन्ने सूचनाको आधारमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय धरानबाट खटिएको संयुक्त प्रहरी टोलीले शिव राईको छोरा 20 वर्षको सचिन राईको कोठामा खानतलासी गर्दा उक्त कोठाबाट लुकाई छिपाई राखेको अवस्थामा लागु औषध ट्रामाडोल 300 ट्याब्लेट, स्पासपेन 518 क्याप्सुल फेला परेको थियो। यसैगरी उता झापा, मोरङ र सुनसरी जिल्लाका विभिन्न स्थानबाट लागु औषध ब्राउन सुगर सहित चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरीको इलाका प्रहरी कार्यालय इटहरी र लागु औषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले इटहरी 6 स्थित चेक जाँचको क्रममा प्रदेश 1-02-048 प 4478 नम्बरको मोटरसाइकलमा सवार कोशी गाउँपालिका 8 का 20 वर्षीय मोहम्मद जैसुल र बराक्षेत्र 5 का 35 वर्षीय अनिल कार्कीलाई ब्राउन सुगर 55 ग्राम 16 मिलिग्राम र नगद 1,65,000 सहित नियन्त्रणमा लिएको हो। यसैगरी वडा प्रहरी कार्यालय भद्रपुर झापाले भद्रपुर 5बाट इलाम नगरपालिका 12 का अनिल प्रधानलाई 2 ग्राम 100 मिलिग्राम ब्राउन सुगर सहित झापा र कचना कवल 6 का दिलकुमार राजवंशीलाई 2 ग्राम 340 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। चेक जाँचकै क्रममा मोरङको इलाका प्रहरी कार्यालय विराट चोकले सुन्दर हरेचा 10 का नरेश उराउलाई 2 ग्राम 81 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो भने इलाका प्रहरी कार्यालय इटहरीले इटहरी 6 स्थित बेवारिस अवस्थामा रहेको 20 किलोग्राम गाँजा पनि बरामद गरेको प्रहरीले जनाएको छ। वित्तीय सङ्घीयता बिना समावेशी शासन सफल नहुने विज्ञहरूले जोड दिएका छन्।
उनीहरूले वित्तीय संहिता बिना समावेशी शासन नारा मात्र बन्ने भन्दै स्रोत, साधन र अधिकार तल्लो तहसम्म नपुगेसम्म संहिताको मूल उद्देश्य समानता, सामाजिक न्याय र सन्तुलित विकास हासिल हुन सक्दैन भने। काठमाडौँ र मनमोहन विश्वविद्यालयको कानुन संकायले विराटनगरमा आयोजना गरेको प्रदेश र स्थानीय पालिकाहरूको भूमिकाबारे चर्चा गर्दै अर्थशास्त्रका विज्ञ, बुद्धिजीवी र समुदायको प्रतिनिधित्व गर्ने भुक्तभोगीहरूले वित्तीय संहिताले पारदर्शिता, उत्तरदायित्व र नागरिक सहभागिता बढाउने र समावेशी शासनले सामाजिक स्वीकार्यता र लोकतान्त्रिक वैधता प्राप्त गर्ने बताएका छन्। वित्तीय संहिता डाक्टर दिलनाथ फुयेलले संहितामा वित्तीय संहिता अनिवार्य आधार हो भन्दै राजनीतिक र प्रशासनिक अधिकारले संहिता व्यवहारमा सफल हुँदैन भन्दै आर्थिक आत्मनिर्भरताको अधिकार महत्त्वपूर्ण हुन्छ भनेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच कर उठाउने, बजेट बनाउने र खर्च गर्ने अधिकारको स्पष्ट व्यवस्था नै वित्तीय संहिता हो भन्दै विज्ञ फुयालले नेपालमा संहिता कार्यान्वयन भएको 8 वर्ष बितिसक्दा अझै वित्तीय संहिता पूर्ण रूपमा लागू हुन सकेको छैन भनेका छन्। डाक्टर फुयालले भने, वित्तीय संहिताको व्यवस्थाले राज्यको सबै तहलाई आफ्ना जिम्मेवारी पूरा गर्न सक्षम बनाउँछ। तर नेपालमा संहिता कार्यान्वयनको 8 वर्ष बितिसक्दा पनि वित्तीय संहिता व्यवहारमा कमजोर देखिएको छ। अर्थशास्त्री डाक्टर प्रमोद कुमार झाले वित्तीय संहिता संविधानले प्रदान गरेका साझा आर्थिक अधिकारहरू प्राप्त गरेर उपभोग गर्ने आर्थिक अधिकार हो भन्दै वित्तीय संहिता पूर्ण रूपमा लागू भएका दक्षिण कोरिया, चीन आदि देशहरूले उल्लेख्य प्रगति गर्न सफल भएको पनि बताए। अर्थशास्त्री झाले भने, हामी पनि वित्तीय संहिताको सार्थक उपयोग गरेर चीन र कोरियाको जस्तै गाउँ गाउँमा समृद्धि चाँडै पुर्याउन सक्छौँ। यसैले सङ्घ, प्रदेश र स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्न ढिलो गर्नु हुँदैन। कोशी प्रदेश योजना आयोगका उपाध्यक्ष तारानाथ निरौलाले समावेशी शासनको मर्म राज्यका सबै वर्ग, जाति, लिङ्ग, समुदाय र क्षेत्रको समान सहभागिता भए मात्र संहिता सफल हुने भएकोले दलित, आदिवासी, जनजाति, महिला, समावेशी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति तथा दुर्गम क्षेत्रका नागरिकलाई लक्षित कार्यक्रम सञ्चालन गर्न वित्तीय संहिताको अधिकारले मात्र प्रदेश र स्थानीय तहलाई आर्थिक रूपमा सक्षम बनाउने बताए। उनले वित्तीय संहिता बलियो हुँदा स्थानीय आवश्यकता अनुसार योजना छनौट गरेर नीति कार्यक्रम बनाएर लक्षित बजेट विनियोजन गराएर जनसहभागितामूलक ढङ्गले खर्च गर्न सहज हुन्छ भनेका छन्। प्रदेश सांसद सपना परियारले कोशीमा 8 वर्षमा 9 पटक सरकार परिवर्तन भएर 6 जना मुख्यमन्त्री र 50 जना मन्त्रीहरू नियुक्त भइसक्दा पनि अझै एकजना पनि क्याबिनेट स्तरको दलित मन्त्री नहुनु संहितामा समावेशिताको दुर्भाग्य हो भनेका छन्। उनले संहिता कार्यान्वयन भएको 2 कार्यकाल बित्न लाग्दा पनि अझै समावेशी प्रतिनिधित्वबाट सहभागिताको अवसर पाएका जनप्रतिनिधिले सरकार र दलका नेतृत्वदायी भूमिका पाउन नसकेको र संसदमा समेत आवाज सुनिने नगरेको बताइन्। माओवादी संसदीय दलकी सचेतक समेत रहेकी सांसद परियारले अधिकारका प्रथम दावेदारहरूका लागि वित्तीय संहिताको प्राथमिकता हुनुपर्नेमा जोड दिँदै वित्तीय संघीयता कार्यान्वयनमा सकारात्मक सोच्नुपर्ने उनको भनाइ छ। अधिवक्ता जीवेश झाले समावेशी शासनले मात्र वित्तीय संहिताको मर्म अनुसार समनीकरण, सशर्त र विशेष अनुदान, कमजोर क्षेत्र, समुदाय लगायतका लागि खर्च, भौगोलिक र सामाजिक असमानता घटाउँछ भनेका छन्। बुद्धिजीवी दिनेश श्रेष्ठले संविधानले कर अधिकार बाँडफाँड गरे पनि प्रमुख राजस्व स्रोत अझै सङ्घमै केन्द्रित रहँदा प्रदेश र स्थानीय तह वित्तीय संहिताको विभेदमा परिरहेको बताएका छन्। उनले भने, अझै प्रदेश र स्थानीय तह सीमित स्रोतमा निर्भर हुन बाध्य हुँदा समावेशी शासन सफल बनाउन चुनौती भोगिरहेका छन्। यसैले सङ्घले संविधानमा उल्लेख भएको वित्तीय अधिकार चाँडो हस्तान्तरण गर्नुपर्छ। र ताप्लेजुङको फुङलिङ नगरपालिका 9 हाङदेवामा भालुको आतङ्क बढेको छ। दुई परिवारका 5वटा पशु चौपायामा क्षति पुर्याएपछि मानिस हिँडुलमा चुनौती भएको वडाध्यक्ष लक्ष्मण गुरुङले बताएका छन्। भगिमान गुरुङका 3वटा खसी, नारायण प्रसाद गुरुङको एउटा खसी र एउटा भेडा भालुले आक्रमण गरी मारिदिएको छ। सदरमुकाम फुङलिङबाट हाङदेवा बस्ती जाने बाटो जङ्गलको भएको र बिहान दुध पुर्याउने लगायत धेरैले हिँडुल गर्ने र दिउँसो घाँस दाउरा गर्नेको सङ्ख्या पनि धेरै हुने भएकोले नागरिकलाई सचेत भएर यात्रा गर्न वडा कार्यालयले अनुरोध समेत गरेको छ। अघिल्लो महिना पाथिभरा याङवारक 2 थेचम्बुमा एक महिलालाई भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको थियो। डिभिजन वन कार्यालयका निमित्त प्रमुख ललित कुमार यादवले यस क्षेत्रमा हिमाली कालो भालु हुन सक्ने बताएका छन्। यस विषयमा थप अनुसन्धान गरिरहेका छौँ, यादवले भने। 2078 सालमा पनि सदरमुकाममा रहेको जिल्ला अस्पतालसम्म भालु आएको थियो।
हस् त, तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।